अहिले चाहिँ एक बकेट भयो। यहाँ चाहिँ मजाले बिसाएर बारबिक्यू खाने जग्गा थियो। अहिले त यस्तो डरलाग्दो झोडी जङ्गल भएको छ। उनीहरू पनि यसरी फरफराइरहेछ। ओहो, यो त त्यत्तिकै जान्छ त हौ खेरो। गुड मर्निङ एभ्रिवान, अनि फेरि पनि आज हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। र आजको दिन चाहिँ कस्तो छ भन्नुपर्दा चाहिँ अलिक आज चाहिँ खुलेको छ है, घाम लागिरहेछ हल्का मात्रामा। थाहा छैन यो घाम बा चर्को पनि हुनसक्छ बा त के भन्नु घटेर स्वात्तै पनि जान सक्छ है। अनि गाइस, म चाहिँ सब्जी खोज्नु आएको छु, खोज्नु होइन सब्जी टिप्नु आएको छु। अब त्यही त हो नि, बस्तीमा बसेपछि मेन प्रोसेस सुरु गर्नु भनेको नै सब्जी हो है। बिहानीको सब्जी खोज्नको लागि म चाहिँ अब बारीतर्फ आएको। फर्सीको मुन्टा खाने अरे भन्छ, तर फर्सीको मुन्टा एकदम सानो सानो लाग्यो मलाई है गाइस। हेरौँ कति कति हुन्छ, लगेर जान्छ है त। यहाँ रहेछ। अरू कुरा त ठिकै छ कि आफूलाई चाहिँ क्या त्यति साह्रो उयो लाग्दैन, लाग्थेन हौ। अब के भन्नु, झोडी जङ्गलहरू जाँदाखेरि चाहिँ क्या त साँपले टोक्छ साँपले ठुङ्छ भन्ने ट्याक्कै लाग्थेन कि। तर मैले हिजो एउटा भिडियोमा चाहिँ एकजना दिदी हो कि बहिनी हो, फर्सीको मुन्टा टिप्दै गरेको थियो, त्यहाँनिर चाहिँ यत्रोबडी साँप बेरिरहेर बसेको देखेँ कि। त्यहाँदेखि त के भन्नु मलाई डर लाग्नु थाल्यो नि हौ त्यहाँदेखि चाहिँ। अन्त अबुई एकदम जोगिनु पर्ने रहेछ झोडी जङ्गल भन्ने चाहिँ थाहा भयो, किनभनेदेखि म डर भर नभनिकन चाहिँ झोडी जङ्गल पस्थेँ नि त। मुन्टा चाहिँ यस्तै रहेछ है, किन भन्दाखेरि यो चाहिँ अब सकेको नि त अन्तिम अन्तिम, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो छ है। अब फर्स्ट फर्स्टमा त दामी दामी थियो नि, वाल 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 पऱ्यो। अब के भन्छ, हेल्दी हेल्दी हुन्छ नि त्यस्तो थियो हो। खानु पनि मिठो, यो पनि मिठै हुन्छ, तर पछौटीहरू अब अलिकति कस्तो हुन्छ नि त होइन गाइस। यो फुलको चाहिँ फेरि साह्रै उयो मनपर्छ हौ मलाई, के भन्नु त, पकौडा, फर्सीको फुलको पकौडाहरू खानु भएको छ, कस्तो मिठो हुन्छ। ओहो, यो त त्यत्तिकै जान्छ त हौ खेरो। अरे वाह, रातै भएको रहेछ है यहाँ। यहाँ के देख्नु हुँदैछ, डल्ले खोर्सानी पनि रहेछ हौ, यहाँ पनि पाकेछ, नयाँ बोट रहेछ, तर बोट त नयाँ भन्दा पनि 4-5 साल अघिको जस्तै छ बोट त है त गाइस। डल्ले खोर्सानी रोपेको अरे, ककटक ककटक पऱ्यो, के भएको? डल्ले खोर्सानीले पनि अब दबाई पानी नै खोजेको रहेछ क्या हौ। अर्ग्यानिक भन्ने कुरा त खानै नदिला जति गर्छौ। यहाँनिर त उयो पनि उम्रेछ हौ, सक्खरखण्डा पनि उम्रेछ है गाइस। हेर्नुहोस् ल, सक्खरखण्डा हो नि त है, यो पत्ताहरू चिन्नुहुन्छ? यो त सक्खरखण्डाको पात हो नि। ए पहिला क्या हौ, पहिला पहिला नि साथीभाइ हो, यो हुन्छ नि यो किरा, भेन्डीको फुलमा किरा देख्नु हुँदैछ नि, यो किरा चाहिँ नि हामीले पक्रिन्थ्यो होइन, पक्रेपछि यसरी हाततिर दल्थ्यो होइन, अन्त फोका यत्रो यत्रो उठायो, त्यो चाहिँ फेसन अरे। खोइ कुन खालको फेसन हो, अर्का किरालाई ज्यान, अर्काको किरा चाहिँ दलेर त्यो आफूलाई हार्म बनाएर त्यत्रो फोका उठाएर जिउमा, त्यो चाहिँ फेसन, कस्तो खालको फेसन, नमर्दो पनि रहेछ। पहिला चाहिँ बलियो चाहिँ बलियो नै रहेछ है हामी है। ए माने यस्तो रहेछ पिण्डालु है, उसिनेर खानुपर्छ यो पिण्डालु समय आएपछि, यत्तिको हुँदैछ। यसको टुसाहरू पनि खान्छ भन्छ, अर्कै खालको टुसा, जस्तो पिङ्क कलरको टुसा त मैले खान्छु, तर यो खालको होइन यो, यसको चाहिँ अर्कै खालको टुसा खान्छ अरे, हरियो पत्ता बिचको मुना क्या। लु माथिल्लो गरामा जाने म चाहिँ। यहाँ हेर्नु नि हाम्रो चाहिँ यस्तो छ, परालको बनाएको अरे, झोडी जङ्गल निक्लेर पराल कुहेर केही छैन है। यहाँ चाहिँ मजाले बिसाएर बारबिक्यू खाने जग्गा थियो, अहिले त यस्तो डरलाग्दो झोडी जङ्गल भएको छ कि। यहाँ हेर्नुहोस् त, आमामामामा, माने उम्रेको हेर्नु नि यहाँनिर माने। अब यो मानेको के गर्ने, यस्तो डरलाग्दो माने फैलिएको छ। ल हेर्नुहोस् भुइँमा झोडी हेर्नु नि यहाँनिर, यस्तो डरलाग्दो झोडी उम्रेको छ हाम्रो है त। छ नाना थरीको घाँसपात झार जङ्गल छ यहाँनिर पनि। यो झोडीमा चाहिँ कसरी पसेर फर्सीको मुन्टा टिप्नु हौ? आम्मामामामा, यहाँ हेर्नु नि, यहाँ रहेछ नि रहनु त, लौकाको हो कि फर्सीको हो खै। यहाँ र अम्लिसो घारीहरू, यो अस्तिको पालि हाम्रो गाई ब्याउने हुँदाखेरि यो अम्लिसो दिएन, यो पालि त ब्याइ पनि सक्यो, अब यो अम्लिसो मजाले खाने भयो हाम्रो गाईले। मलाई दुःख छैन नि, मेरो हिरो अघि गएर हातमा मुन्टा टिपिरहेको रहेछ, साह्रो माया गर्छ हौ हिरोले। हाम्रो यहाँ हेर्नुहोस् न यस्तो हालत भइरहेछ है गाइस। अब अहिले पानी झरीमा गेस्टहरू त्यति हुँदैन है, अब यहाँ आएर बस्थ्यो कोही कोही गेस्टहरू आगो ताप्दै जाडो महिनामा, अहिले त यस्तो भइरहेछ हालत है।
चुला कता छ, भाँडा कता छ। यो फुल चाहिँ साह्रै दामी फुलेछ फेरि है। सानोबाटै मुन्टा लिएर आएको थिएँ मैले मामाकोबाट, मेरो मामाकोबाट है। दामी सरेछ। यहाँनिर सानो खाले टमाटर थियो कि सबै उखालेछ। ए खोर्सानी चाहिँ त्यही हो, किनेर चाहिँ खाँदिनँ, यसरी फलिदिन्छ एउटा दुइटा एउटा दुइटा यसरी पाकिदिन्छ, यसरी नै टिप्दै खान्छ हामी चाहिँ है। हुनु त अब किनेर बयम बयम हाल्दा हुन्छ नि अब अलिअलि सस्तो पाएको बेलामा, तर खै त्यस्तो हामीलाई बुद्धि नआएको हो कि अलिअलि अब सस्तो दाममा पाएको बेलामा त अब यसो टिपेर है, ए किनेर बयमतिर हालिराख्यो भने पछि पछि काम लाग्छ नि हो। त्यस्तो बुद्धि नै आउँदैन फेरि हामीलाई। यसरी नै अन्त यसरी गमलामा रोप्यो हो, गमलामा रोपेर अलिअलि फल्छ अनि त्यही खान्छ है। यसपालि लसुन पनि राम्रो भएन हाम्रो, लसुन चाहिँ यति मात्रै छ, प्याज पनि सक्यो। यो चाहिँ किन सक्यो अनि किन सकिहालेको भन्दाखेरि चाहिँ यसरी रोपेको प्याज चाहिँ यसरी राख्दाखेरि प्लात प्लात कुहेर झर्दो रहेछ हो, त्यही कारणले त खाएको खाएकै खाएको खाएकै भएभरको सयपत्री रोपेँ होइन, रोपिसकेपछि बिरुवा चाहिँ यति छ है, हेर्नुहोस् त, ए टन्नै छ बिरुवाहरू हो। अब यो बिरुवाहरू कहाँ रोप्नु भएको जति वरिपरि सबै रोपिसक्यो नि त हामीले, अब जग्गा पनि छैन होला। सयपत्री चाहिँ जोड फुलाउने हो यसपालि, दसैँ अगाडि फुल्छ कि दसैँमा फुल्छ कि बा दसैँ पछाडि फुल्छ, एनिवेज फुल्यो भने भइगयो है गाइस। लु त अब हेर्नुहोस् ल यहाँ एउटा कुरा, यहाँ चाहिँ हामीले तमर्के रोपेको छ नि त कि, आमामामा यहाँ हेर्नु न तमर्केको मुन्टा चाहिँ यस्तो मजाले गएको छ, टिपेर खाइदिउँ क्या हौ जालीमा, कस्तो दामी भएको छ गाइस। तपाईँहरू को कसले खानुहुन्छ यो तमर्केको मुन्टाहरू? अस्ति मैले एक छाक चाहिँ खाएँ, तर अब बेसी खानु हुँदैन। के के छ के के छ यहाँ झोडी जङ्गल आँगनतिर फुलहरू पनि छ, खाने नखाने प्लान्ट्सहरू सबै छ है। लु यति दामी प्लान्ट्स लिएर आएको थिएँ मैले प्लेनबाट, प्लेन साइडबाट, तर यो मान्छेले रोप्नु जानेन रहेछ, बाठे भएर रोपिहालेछ नि त, गाडिहालेछ। त्यहाँदेखि चाहिँ त्यो मेरो एउटा फुल मरिरहेछ, यस्तो टेन्सन भयो, अब म कहिले जानु र ल्याउनु भन्ने भयो।
जाऊ न भोलि पर्सि।
कस्तो दुःख गरेर ल्याएको प्लान्ट्सहरू है।
हुँदैन हौ त्यो पानी।
हामी चाहिँ यो फर्सीको मुन्टा केलाउने अब।
हाम्रो हिल्समा पानी।
ए हजुरहरूलाई मनपर्छ अरे भनेको मैले कमेन्ट देखेँ अघि पनि है, मलाई पनि मनपर्छ, मन पर्नु त मुन्टा जति यसरी टुसाहरू हुन्छ नि, फर्सीको इस्कुसकोहरू हुन्छ नि, अन्त जस्तो कुकुरदाइनीहरू टिपेँ मैले, निङ्ग्रोहरू, योहरूमा चाहिँ म एकदम सोखिन छु, म त एकदम मनपर्छ यो। अरू कुरा त त्यस्तै हो गाइस, मैले सकेभर युट्युबमा पनि एकदम सर्च गरी गरी खोजेँ कि मैले यो भिडियोहरू अपलोड गर्दाखेरि कुन चाहिँ म्युजिक लाउँदा हुन्छ भनेर पुरा सर्च गरेँ, एक्ज्याक्ट मैले पाउनै सकिनँ है। खै के हो के हो, नपाएको हो कि नबुझेको हो कि। अनि गाइस साथीभाइ, यो इस्कुस यो फर्सीको मुन्टाको चाहिँ फेद नबेच्नु भन्दो रहेछ मान्छेहरूले होइन। यो चाहिँ फेद चाहिँ चाम्रो चाहिँ चाम्रो हुन्छ है, तर यसलाई पनि पकाएर खान मिल्छ है। यसलाई चाहिँ कस्तो प्रकारले भन्दाखेरि चाहिँ अब यो कलिलो कलिलो त चपाएर निल्न सकिन्छ, तर यो चाहिँ चुस्न मिल्छ है। यसलाई चाहिँ चुसेर यसको खोस्टा फ्याँक्ने हो, त्यस्तो प्रकारले खानुपर्छ, केही फ्याँक्नु हुँदैन। बजारमा योभन्दा लामो लामो फेदको डन्ठासँग पनि खाइरहेको हुन्छ है। सो हामी त यो त अब भाग्यमानीले मात्रै पो पाउँछ यस्तो कुरोहरू त।
दालमा लगाएर खानु।
दालतिर लगाएर खाँदा पनि हुन्छ हो। भेन्डी पनि नखाएको धेरै भयो, अब भेन्डी खानुपर्छ भरै। तनेबोडी पनि खाँदैछ खानु त कोही कोही बेला, मलाई त मेरो त फेभरेट हो तनेबोडी भेन्डी। ल है त गाइस, हामी चाहिँ यस्तै छ जिन्दगी है, गाउँठाउँमा रमाइलो,
लुटी ल्यायो भुटी खायो।
लुटी ल्यायो भुटी खायो भने यस्तै छ जिन्दगी है। हजुरहरूलाई अब के कस्तो लाग्छ, कति कुराको इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ हामीले भ्लगमा, हजुरहरूले यसो कमेन्ट गरेर भनिदिनुहोस् होला, साथ सपोर्ट माया दिनुहोस् होला है। हामीले चाहिँ हिजो मोमो बनाएको थियो नि त गाइस, अनि त्यही मोमो उब्रेको थियो, त्यही खाएर चाहिँ टन्नै भएर बसिरहेको। भात त खास गरी चाहिँ हामी चाहिँ भात खान्छ नि त 10-11 बजी, तर 10-11 बजीको चाहिँ अलिक ढिलो ढिलो खाने भनेर चाहिँ मोमो खाएर बसेको है। आज चाहिँ कार्यक्रम यस्तो हुँदैछ ढ्वाइँ ढ्वाइँ पार्ने, किन भन्दाखेरि अघि बिहानसम्म थप थप थोपा थोपा पानी चुहिरहेको थियो। अहिले हेर्नुहोस् त यहाँ दिन आमामामा घाम चाहिँ नि कस्तो दामी लागेको छ कि। लुगा चाहिँ मजाले सुक्छ, गनाउने भइन्जेल सुक्छ है लुगा चाहिँ। अब चाहिँ अघि खाएको मामुली अलिक छोड्ला छोड्ला जस्तो भयो। अब खाना खानुपर्छ अघि टिपेको फर्सीको मुन्टासँग है। ल, अहिले चाहिँ एक बकेट भयो। अब यो चाहिँ घाममा सुकाउनुपर्छ। घाममा पनि के सुकाउनु, सुकाउने जग्गामा यी सबै करेलाहरू ड्याम ड्याम भइरहेछ हो, करेला उम्रेर। अब यहाँ हल्का अलिअलि जाली छ, यो जालीतिर सुकाउनु पर्ला साथीभाइ हो। ए हेर्न, ए कपडाहरू चाहिँ रास निक्लिन्छ जहिले तहिले हाम्रो चाहिँ हो। यस्तो हुन्छ है, सुकाउने चाहिँ यस्तो छ, सुकाउने नै भएन हौ हाम्रो त, सुकाउने बनाउनु पर्ने भयो। म सुकाइदिन्छु त हौ, अन्त किन बाठे भएको है गाइस। ल है लुगा सुकाइ हुँदैछ है, घाम लाग्यो है, हजुरहरू पनि लुगा धुनु है। लु खाराम खुरुम सुकाएँ मैले लुगाहरू चाहिँ है, स्कुटी बाइकतिर यहाँ रेलिङतिर नअटेर है। आज चाहिँ घाम ऊ परतिर पनि छ हेर्नुहोस्। अब चाहिँ फेरि खाना खानतर्फ लागेकै हामी चाहिँ खाना खाने हो गाइस, भोक लाग्यो। खाना चाहिँ अघिको फर्सीको मुन्टा छ, सिम्पल डल्ले खोर्सानी त्यो, अनि दही छ है। यस्तो गरममा दहीहरू छ भने दहीहरू पनि खानुहोस्, पेटहरू पोल्ने बिमार छ भनेदेखि धेरै आराम हुन्छ, सन्चो हुन्छ। यो खानु लागिसक्यो। मेरो हिरो चाहिँ आज एकपल्ट पनि बोलेको छैन यो भ्लगमा, कसैलाई हाइहेलो पनि छैन, हत्तु छ बिहानदेखि बिचराको पनि, के गर्नु त अब, सबैको त्यस्तै हो है। ल त गाइस हामी चाहिँ खाना खाने। अब चाहिँ हामी खानापिना खाइ पनि सक्यो है, खानापिना खाइसकेपछि त अब इस ड्राइभिङ त गर्नु पर्यो होइन गाइस। खानापिना खाएर भाँडासाँडा धोएर सकेपछि चाहिँ आजको काम फेरि, आजको होइन अहिलेको काम चाहिँ अब फिनिस्ड। किन भन्दाखेरि डरलाग्दो चर्को घाम छ है, यताउता जानु पनि नसक्ने घाम लागेको छ। के गर्नु त अब, पानी पर्दा पानी पर्नु जान्दैन, घाम लाग्दा घाम लाग्नु जान्दैन है गाइस। ल त गाइस है, हाम्रो भिडियोहरू के कस्तो हुन्छ यसो कोसिस गर्दैछौँ भ्लगिङमा पनि, अलिअलि भ्लगिङै हो यो, यो भ्लगिङमा अलिकति इम्प्रुभमेन्ट कतिको हुँदैछ हुँदै छैन थाहा छैन है। तर पनि अब जति सक्दो जति सक्दो अनि जति सक्छौँ त्यतिको चाहिँ हामी कोसिस गरिरहेछ। त्यसको लागि चाहिँ हजुरहरूले साथ सपोर्ट माया दिनुपर्ने हुन्छ है। अनि कृपया तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरेर साथ दिनुहोला है। अनि आजको भ्लग यति नै, बेसी लामो पनि तपाईँहरूलाई बोरिङ लाग्छ है। सो अर्को भ्लगमा भेटौँला भन्दै आज यही भिडियोबाट बिदा लिन चाहन्छु है। Okay, bye bye, thank you for watching.